रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो प्रथम महाधिवेशनबाट प्रदेशसभा खारेज गर्ने प्रस्ताव अघि सारेपछि राजनीतिक वृत्तमा बहस र विरोध सुरु भएको छ। चितवनको भरतपुरमा जारी महाधिवेशनले प्रदेशसभा खारेजी सम्बन्धी अवधारणा समेटिएको दस्तावेज पारित गरेपछि प्रमुख दलहरूले आपत्ति जनाएका छन्। नेपाली कांग्रेस, नेकपा एमाले तथा नेकपा नेताहरूले उक्त प्रस्ताव संघीय व्यवस्था विरुद्ध रहेको भन्दै विरोध गरिरहेका छन्। रासोपाकै सांसद अमरेश कुमार सिंहले समेत नेपालको लोकतान्त्रिक व्यवस्था, संघीय शासन प्रणाली र समावेशी चरित्रमाथि कसैले छेडछाड गर्न खोजे जनताले सशक्त प्रतिरोध गर्ने चेतावनी दिएका छन्। महाधिवेशनमा सभापति रवि लामिछाने र उपसभापति तथा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले छुट्टा छुट्टै प्रतिवेदन प्रस्तुत गरेका थिए। वाग्लेको राजनीतिक तथा आर्थिक प्रस्तावमा संविधान संशोधन मार्फत प्रदेशसभाको संरचना परिवर्तन गर्ने विषय उल्लेख गरिएको बताइएको छ। यसअघि पनि प्रदेशसभातर्फ उम्मेद्वार नउठाएको रासोपाले संघीयताको स्वरूप सुधार गर्ने एजेन्डा अघि सार्दै आएको थियो। तर प्रदेशसभा खारेजीको प्रस्ताव सार्वजनिक भएपछि यस विषयमा राष्ट्रिय स्तरमै नयाँ राजनीतिक बहस सुरु भएको छ।